मुलुकलाई शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट निकास दिन सफल भएको प्रधानमन्त्री कार्कीको टिप्पणी। दलहरूको सहभागिता र सहयोगका कारण निर्वाचन सफल भएको भनाई। आफ्ना सांसदलाई देश र जनताप्रति जिम्मेवार भएर प्रस्तुत हुन रासोपा सभापति रवि लामिछानेको निर्देशन। मन्त्री बन्न मिडिया ट्रायल र लबिङ नगर्न चेतावनी। मध्यपूर्व र खाडी मुलुकहरूमा आएको संकटको कारण नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने अर्थमन्त्री खनालको भनाई। निष्क्रिय पुँजीलाई उत्पादनशील काममा लगानी गर्नुपर्ने धारणा। इरानमा अमेरिका र इजरायलले गरेको आक्रमणमा अधिकांश नागरिकको संरचना प्रभावित। प्रतिक्रिया स्वरूप इरानद्वारा अमेरिकी सम्पत्ति र आधारमा आक्रमण। र शहीद स्मारक राष्ट्रिय महिला लीगमा संकटा क्लबको विजयी सुरुवात। न्यू रोड टिमलाई 4-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सबैको सहयोगबाट मुलुकलाई शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट निकास दिन सफल भएको बताउनु भएको छ। बुधबार बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले सबै राजनैतिक दलहरूको सहभागिता र सहयोगका कारण निर्वाचन सफलतापूर्वक सम्पन्न भएको र मुलुकलाई शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट निकास दिन सफल भएको बताउनु भएको हो। उहाँले निर्वाचनमा विजयी हुनुभएका नेताहरूलाई बधाई दिँदै अन्य नेताहरूलाई अर्को पटकका लागि शुभकामना समेत दिनुभएको थियो। सो क्रममा नेकपाका नेताहरूले प्रधानमन्त्री कार्कीको नेतृत्वमा निर्वाचन सम्पन्न भई देशले निकास पाएको भन्दै बधाई दिएका थिए। नेकपा संयोजक पुष्पकमल दाहालले निर्वाचन नभएको भए मुलुक अर्को ठूलो दुर्घटनामा जान सक्ने खतरा भए पनि तोकिएको समयमा नै निर्वाचन गर्न सरकारले गरेको काम निकै महत्त्वपूर्ण र प्रशंसा लायक रहेको उल्लेख गर्नुभयो। त्यस्तै नेकपा सह संयोजक माधव कुमार नेपालले अस्तव्यस्त अवस्था सम्हालेर 6 महिनाभित्रै चुनाव गराउने कार्य निकै चुनौतीपूर्ण भए पनि प्रधानमन्त्रीको छवि, इमान र दृढताका कारण निर्वाचन सम्पन्न भएको बताउनु भएको थियो। नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायत नेताहरू प्रधानमन्त्रीको निमन्त्रणामा बालुवाटार पुग्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जनताले दिएको अभिमतको पूर्ण सम्मान गर्दै सकारात्मक परिवर्तनका पक्षमा लाग्न नवनिर्वाचित प्रतिनिधि सभा सदस्यलाई निर्देशन दिनुभएको छ। बुधबार ललितपुरमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्यका लागि आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले जनताले ठूलो आशा र भरोसा गरेर रासोपालाई खन्याएर मत दिएको भन्दै अभिमतको पूर्ण सम्मान गर्दै सकारात्मक परिवर्तनका पक्षमा लाग्न निर्देशन दिनुभएको हो। उहाँले नागरिकसँग गरेका करार पत्रलाई राम्रोसँग पढ्न सुझाव समेत दिनुभयो। सभापति लामिछानेले सार्वजनिक रूपमा जथाभावी अभिव्यक्ति दिने र प्राप्त अभिमतलाई मनोरञ्जनका रूपमा लिने छुट कसैलाई नरहेको उल्लेख गर्नुभयो। अर्थतन्त्र लगायत देशका कैयौं गहन विषयमा गरिने हल्का टिप्पणीले रासोपाप्रतिको आशा निराशामा बदलिन सक्ने भएकाले सचेत रहन उहाँले आग्रह गर्नुभयो। सभापति लामिछानेले संसद चले बाहेकको दिनमा आफ्नो निर्वाचन क्षेत्रमा खटिन र जनताको समस्या बुझ्न निर्देश गर्नुभयो। उहाँले मन्त्री बनाउन र मन्त्री बन्नका लागि मिडिया ट्रायल नगर्न समेत चेतावनी दिनुभयो। अहिलेसम्म मन्त्रीका विषयमा पार्टीभित्र कुनै छलफल र निर्णय नभएको उहाँले बताउनुभयो।
भनेका छन्, हर ठाउँमा भनेका छन्। तपाईँ भोट माग्न जाँदाखेरि आमा बाहरूले रुँदै के भनेका छन् तपाईँलाई थाहा छ? बाबु यो देश बचाऊ भनेका छन्। सुन्दाखेरि यो देश बचाऊ कति सामान्य कुरा हो नि, कति गहन कुरो छ, कति गहिरो कुरो छ, कति ठुलो कुरो छ भन्नुहोस् त। यो देश बचाऊ। हामी जस्ता सामान्य मान्छेको हातमा निलो झन्डा फरफराउँदै हातमा घन्टी बोकेर हिँडेका हाम्रा हातमा, हाम्रा काँधमा देशका ज्येष्ठ नागरिकदेखि बालक बालिकाहरूले सम्मले यो देश बचाऊ भनिरहेका छन्। यो जिम्मेवारी हो। ठुलो शक्ति हामीले प्राप्त गरेका छौँ। जति ठुलो शक्ति त्यति ठुलो जिम्मेवारी। साथी हो, कृपया यो जिम्मेवारीको महसुस यहाँहरूले गर्नुहोला। म जो जहाँ जुन ब्याकग्राउन्डबाट आउनुभएको छ म सबैलाई स्वागत गर्न चाहन्छु।
रासोपाका समर्थक प्राय अराजक र असहिष्णु छन् भन्न टिप्पणी हुने गरेको भन्दै सभापति लामिछानेले सामाजिक सञ्जालमा गाली गलौज गर्ने काम नगर्न समेत निर्देशन दिनुभयो। उहाँले अहिले रासोपाले नभई देशले जितेको प्रमाणित गर्नुपर्ने भएकाले सुशासनमा नयाँ मानक स्थापनाका साथै मुलुकलाई आर्थिक समृद्धिको बाटोमा अघि बढाउन अहोरात्र काम गर्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रस्तावित प्रधानमन्त्री बालेन शाहले आफ्नो नेतृत्वको सरकार गठनका लागि गृह कार्य तीव्र बनाएका छन्। बालेनले सरकारको आकार घटाउने र विज्ञताका आधारमा मन्त्रीहरू नियुक्त गर्ने तयारी गरिरहेका छन्। चैतको दोस्रो साताभित्र बालेन नेतृत्वको नयाँ सरकार गठन गर्ने गरी आन्तरिक गृह कार्य भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रस्तावित प्रधानमन्त्री बालेन शाहले आफ्नो नेतृत्वको सरकार गठनका लागि गृह कार्य तीव्र बनाएका छन्। बालेनले सरकारको आकार घटाउने र विज्ञताका आधारमा मन्त्रीहरू नियुक्त गर्ने तयारी गरिरहेका छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा निर्वाचित भए यता रासोपा वरिष्ठ नेता बालेन कतै पनि सार्वजनिक कार्यक्रम र पार्टी बैठकहरूमा देखिएका छैनन्। रासोपा सभापति रवि लामिछाने अस्वस्थ हुँदा उनलाई भेट्न जाने बाहेक बालेन कतै निस्किएका छैनन्। रासोपाको अभिमुखीकरण कार्यक्रममा पनि बालेन सहभागी भएनन्। आफ्नो मन्त्री परिषदमा कसलाई समेट्ने भनेर उनले आन्तरिक छलफल गरिरहेको उनी निकट नेताहरूको भनाइ छ। रासोपाको नयाँ बन्ने सरकारमा दुई मन्त्रीहरूको नाम लगभग तय भइसकेको देखिन्छ। डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री र शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाउने विषयमा पार्टी सभापति रवि लामिछाने र प्रस्तावित प्रधानमन्त्री बालेन शाहबीच सहमति जुटेको छ। उनीहरू दुवैजना रासोपाबाट लगातार दोस्रो पटक प्रत्यक्ष चुनाव जितेका नेता हुन्। डाक्टर वाग्ले अर्थशास्त्री हुन् भने खनाल पार्टीको विदेश विभाग सम्हालिरहेका र शैक्षिक पृष्ठभूमि पनि विदेश मामिला सम्बन्धित भएकाले परराष्ट्रमा उनलाई प्रस्तावित गरिएको हो। बालेनले आफ्नो नेतृत्वको सरकारमा भागबण्डाका आधारमा नभई क्षमता र विज्ञताका आधारमा मन्त्रीहरू नियुक्त गर्ने रणनीति बनाएका छन्। सोही अनुरूप स्वर्णिम र शिशिरको पक्कापक्की भएको चर्चा छ। यद्यपि बालेन भने वाग्लेलाई अर्थमन्त्री बनाउन रुचि देखाएका थिएनन्। सरकारको ढुकुटीको साँचो सकेसम्म आफ्नो विश्वास पात्रलाई दिने उनको चाहना थियो, तर स्वर्णिमको जस्तो विज्ञता र उचाइ भएको उनी निकट सांसद कोही पनि भएनन्। अर्कोतर्फ लामिछानेले चुनाव अघि नै आफूले वाग्लेलाई अघि सारिसकेको भन्दै उनलाई अर्थमन्त्री बनाउनु पर्ने अडान लिएका थिए। सभापति लामिछाने रासोपा उपसभापति डीपी अर्याललाई गृहमन्त्री बनाउन निकै जोडबल गरिरहेका छन्। अर्याल गृहमन्त्री बन्दा आफू बनि सरह हुने उनको बुझाइ छ, तर बालेन भने यसमा तयार देखिएका छैनन्। उनले रूपन्देही एकबाट निर्वाचित आफ्नो कोर टिमका सदस्य सुनिल लम्साललाई अघि सारेका छन्। यसमा रवि तयार छैनन्। कतिपयले हालै मात्र मन्त्री परिषदबाट राष्ट्रिय सभामा सिफारिस भएका बहालवाला गृहमन्त्री ओमप्रकाश अर्याललाई नै बालेनले निरन्तरता दिन सक्ने आशंका पनि गरेका छन्। चैतको दोस्रो साताभित्र बालेन नेतृत्वको नयाँ सरकार गठन गर्ने गरी आन्तरिक गृह कार्य भइरहेको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 सांसदलाई चैत 5 गते निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम राखेको छ। समानुपातिक सांसदलाई प्रमाणपत्र दिए लगत्तै आयोगले निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनेछ। आयोगले निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि सरकार गठनको औपचारिक बाटो खुल्छ। संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था अनुसार रासोपाले वरिष्ठ नेता शाहलाई प्रधानमन्त्री बनाउन पहिला संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। त्यसका लागि रासोपाले आफ्नो पार्टीको विधान संशोधन गर्नुपर्ने हुन्छ, तर अहिलेसम्म पार्टी त्यतातिर लागेको छैन। फागुन 21 गते निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सदस्यको शपथ चैत 12 गते र प्रतिनिधि सभाको पहिलो बैठक 15 गते राख्ने गरी संसद सचिवालयले तयारी गरिरहेको छ।
नेपालको नयाँ राजनैतिक परिदृश्यमा यति बेला दुई फरक शैलीका नेतृत्व उदाएका छन्। एक बालेन्द्र शाह र अर्का हर्क साम्पाङ। दुवै स्वतन्त्र छविबाट उदाए पनि उनीहरूको राजनीति गर्ने तरिका, जनतासँगको सम्बन्ध र शक्ति निर्माणको आधार पूर्णत फरक देखिन्छ। एकातिर बालेनको योजनाबद्ध शैलीको नेतृत्व छ भने अर्कोतिर हर्कको स्वतः स्फूर्त शैलीको नेतृत्व। यही भिन्नताले आगामी संसद र सरकारको राजनैतिक दिशा निर्धारणमा रोचक द्वन्द्व सिर्जना गर्ने संकेत देखिएको छ। एक रिपोर्ट।
बालेन्द्र शाह र हर्क साम्पाङ दुवै एकै समयतिर राजनीतिमा चर्चामा आएका पात्र हुन्। दुवैले स्थानीय तहको चुनावबाट उदय पाए, दुवैले लौरो चुनाव चिन्ह प्रयोग गरे र दुवैले पुराना दलहरूलाई चुनौती दिए, तर उनीहरूको यात्रा र शैली सुरुबाटै फरक थियो। हर्क साम्पाङ धरानको पानी समस्या, वातावरण संरक्षण र स्थानीय मुद्दामा सडकमा उत्रिएर संघर्ष गर्ने व्यक्ति हुन्। उनी आफै काम गर्ने, जनतालाई साथमा लिएर अघि बढ्ने र निरन्तर आवाज उठाउने नेता हुन्। उनको राजनीति जनताको बीचबाटै आएको देखिन्छ। त्यसैले उनलाई धेरैले अर्ग्यानिक नेता मान्छन्। बालेन र शाह भने फरक पृष्ठभूमिबाट आएका हुन्। उनी संगीत र सामाजिक सञ्जालबाट चिनिएका व्यक्ति हुन्। उनको राजनीति योजनाबद्ध, कम बोल्ने र व्यवस्थित देखिन्छ। उनी धेरै बोल्दैनन् तर आफ्नो शैलीमा काम गर्छन्। यही कारण उनलाई स्क्रिप्टेड शैलीको नेता भनेर व्याख्या गरिन्छ। हालैको प्रतिनिधि सभा निर्वाचनले यी दुई नेताको प्रभाव देखाएको छ। बालेनले देशभरि ठूलो समर्थन पाए र प्रधानमन्त्री बन्ने अवस्थामा पुगे। उनले ठूला नेताहरूलाई हराउँदै आफूलाई बलियो नेताका रूपमा स्थापित गरे। हर्क साम्पाङले पनि राम्रो प्रदर्शन गरे। उनले आफ्नो क्षेत्रमा बलियो मत पाए र आफ्नो पार्टीलाई राष्ट्रिय स्तरमा चिनाउन सफल भए। मत प्रतिशत धेरै नभए पनि पहिलो प्रयासमै राष्ट्रिय पार्टी बन्नु ठूलो उपलब्धि हो। चुनावमा यी दुई बीच अप्रत्यक्ष प्रतिस्पर्धा पनि देखियो। देशका धेरै ठाउँमा बालेनको प्रभाव देखिँदा पूर्वी पहाडतिर हर्कले त्यो प्रभावलाई चुनौती दिए। यसले हर्कको आधार क्षेत्र बलियो छ भने बालेनको प्रभाव देशभर फैलिएको छ भन्ने देखाउँछ। अब संसदमा यी दुई नेताको भूमिका अझ महत्त्वपूर्ण हुनेछ। बालेन सरकारको नेतृत्वमा रहने सम्भावना छ भने हर्क प्रतिपक्षमा बसेर सरकारलाई प्रश्न गर्ने भूमिकामा देखिन्छन्। पुराना दलहरूलाई विगतका कारण कडा प्रतिपक्ष बन्न गाह्रो हुन सक्छ, तर हर्क त्यस्तो दबावमा छैनन्। तर हर्क सत्तामा जान्छन् या प्रतिपक्षमै बस्छ भन्ने प्रश्न भने बाँकी नै छ। यदि सत्तालाई बहुमतका लागि सहयोग चाहियो भने हर्कको भूमिका महत्त्वपूर्ण हुन सक्छ, तर सरकारमा जाँदा उनको छवि कमजोर हुने खतरा पनि छ। हर्कले चुनावका क्रममा बालेन र रवि लामिछानेको खुला आलोचना गरेका थिए। यसले उनी आफ्नै धारमा राजनीति गर्न चाहन्छन् भन्ने देखाउँछ। उनी पुराना मात्र होइन, नयाँ नेताहरूप्रति पनि आलोचनात्मक छन्। व्यक्तिगत शैलीमा पनि ठूलो फरक छ। बालेन कम बोल्छन्, औपचारिक देखिन्छन् र धेरैजसो आफ्नै ढंगले काम गर्छन्। हर्क भने खुला रूपमा बोल्छन्, जनतासँग प्रत्यक्ष जोडिन्छन् र आफ्नै काममा लाग्छन्। अन्तत बालेन र हर्कबीचको फरक व्यक्ति र व्यक्तित्वको मात्र नभई राजनीति गर्ने तरिकाको फरक हो। एकजना योजना र व्यवस्थापनमा विश्वास गर्छन् भने अर्को जनताको बीचमा रहेर काम गर्न रुचाउँछन्। यही दुई शैलीबीचको प्रतिस्पर्धा र सम्बन्धले अबको नेपाली राजनीति कुन दिशामा जान्छ भन्ने निर्धारण गर्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णयमाथि सर्वोच्च अदालतमा निर्णायक बहस जारी छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा भइरहेको यो सुनवाईले लामिछानेमाथि लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका गम्भीर कसुर हट्ने वा नहट्ने फैसला गर्नेछ। लामिछानेका कानुन व्यवसायीले यी मुद्दा फिर्ता भए मात्रै सहकारी पीडितको बचत फिर्ता हुने दावी गरिरहँदा निवेदक पक्षले भने यसलाई शक्तिको दुरुपयोग र विधिको शासनमाथिको प्रहार भएको बताएका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट सुनवाई जारी रहेको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले यस रिटमाथि सुनवाई गरिरहेको हो। उस्तै माग भएका तीनवटा रिट साथसाथ राखी अदालतले सुनवाई गरिरहेको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले पुस 30 गते लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हटाउने गरी निर्णय गरेकी थिइन्। उक्त निर्णयले विधिको शासन, अभियोजन प्रक्रियाको निष्पक्षता र सहकारी पीडितको न्याय प्राप्तिमा पार्ने प्रभावबारे चौतर्फी बहस सिर्जना गरेको छ। नेपालको फौजदारी न्याय प्रणालीमा राज्यको महान्यायाधिवक्ताले प्रयोग गर्ने स्वेच्छाचारी अधिकारको सीमा समेत निर्धारण गर्ने अपेक्षा गरिएको छ। विशेष गरी कास्कीको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्ण लक्ष्मी र पर्साको सानो पाइला सहकारीको बचत अपचलनमा लामिछानेमाथि लगाइएका गम्भीर प्रकृतिका दुई कसुर हटाउने निर्णयलाई चुनौती दिँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल र अधिवक्ता आवास रेग्मीले दायर गरेको तीनवटा रिटहरूले राज्य आफै अपराध कर्मको ढाकछोप संलग्न भएको गम्भीर आरोप लगाएका छन्। यस प्रकरणको कानुनी चुरो महान्यायाधिवक्ताको अभियोजन गर्ने वा नगर्ने तथा अभियोग संशोधन गर्ने विशेष अधिकार र त्यसको प्रयोगमा हुनुपर्ने वस्तुनिष्ठतामा केन्द्रित देखिन्छ। निवेदक पक्षले महान्यायाधिवक्ताको निर्णयलाई बदनियतपूर्ण र कानुनको असमान प्रयोगका रूपमा व्याख्या गरेका छन्। अभियोजन गर्ने अधिकारलाई स्वेच्छाचारी ढंगले प्रयोग गर्दा विधिको शासन पराजित हुने र राज्यले शक्तिशाली व्यक्तिलाई बचाउन विशेष सहुलियत दिएको देखिने जिकिर रिटमा गरिएको छ। अर्कोतर्फ लामिछानेका कानुनी व्यवसायीहरूले भने यो कदमलाई व्यवहारिक र पीडित मैत्री भएको दावी गरिरहेका छन्। वरिष्ठ अधिवक्ताहरू सुशील पन्त र रमन श्रेष्ठले बहसमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कायमै रह्यो भने अभियुक्तको सबै सम्पत्ति राज्यले जफत गर्नेछ, जसकारण सहकारीका हजारौं बचतकर्ताले आफ्नो डुबेको रकम फिर्ता पाउने सम्भावना क्षीण बन्ने उल्लेख गरिएको छ।
लामिछाने पक्षका कानुनी व्यवसायी सुशील पन्तले त इजलासमै गोर्खा मिडिया नेटवर्कको सम्पत्ति र अन्य स्रोतबाट करिब 65 करोड रुपैयाँ सङ्कलन हुन सक्ने र लामिछानेमाथि लगाइएको कुल बिगो 44 करोड मात्र रहेको हिसाब प्रस्तुत गर्दै मुद्दा फिर्ता हुनु नै पीडितका लागि हितकार हुने दावी गरेका छन्। उनले सिभिल सहकारीका इच्छाराज तामाङको उदाहरण दिँदै गम्भीर कसुर लगाएकै कारण पीडितले अझैसम्म रकम फिर्ता नपाएको तर्क गरे। यो तर्कले कानुनी भन्दा पनि बढी आर्थिक र व्यवहारिक पाटोलाई जोड दिएको देखिन्छ। तर विपक्षी पक्षले भने यसलाई अपराधको गम्भीरता मोड्ने र राजनीतिक दबावमा अपराधीलाई उन्मुक्ति दिने प्रपञ्चका रूपमा चित्रण गरेका छन्। महान्यायाधिवक्ताले चितवनको सहारा सहकारीमा संगठित अपराधको मुद्दा नचलाउने निर्णय गरेको र कास्की लगायत अन्य जिल्लामा चलिरहेका मुद्दामा समेत त्यही नजिर स्थापित गर्न खोज्नुले नियतमाथि प्रश्न उठाउने ठाउँ दिएको उनीहरूको बुझाइ छ। कास्कीको सूर्यदर्शन सहकारीमा सुरुमा सहकारी ठगीमा मात्र मुद्दा चलाइए पनि पछि लामिछाने सहितका व्यक्तिहरू जोडिएपछि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरहरू थपिएको थियो। चितवनमा भने सरकारी वकिलले ती कसुरहरू प्रयोग नगर्दा सम्बन्धित वकिलको सरुवा गरिएको थियो। लामिछाने आफैले महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएर आफूमाथि ती दुई कसुर हटाउन माग गरेका थिए भने त्यसको केही समयमै महान्यायाधिवक्ताबाट सकारात्मक निर्णय आएको थियो। यद्यपि लामिछानेले विभिन्न जिल्ला अदालतमा बिगो बापतको करोडौं धरौटी बुझाएर रिहा भइसकेको अवस्थामा यी दुई गम्भीर अभियोग हट्दा उनलाई फौजदारी दायित्वबाट ठूलो राहत मिल्नेछ। यदि संगठित रूपमा सहकारीको अरबौं रकम अपचलन भएको हो भने त्यसलाई संगठित अपराध नभन्नुले भविष्यमा यस्तै प्रकृतिका अन्य ठगीहरूलाई प्रश्रय दिने जोखिम रहने तर्क छ। सर्वोच्चले गर्ने निर्णयले महान्यायाधिवक्ताको अभियोग संशोधन गर्ने अधिकारलाई मार्गनिर्देशन गर्नेछ भने सहकारी ठगी जस्तो जनसरोकारको मुद्दामा नयाँ नजिर समेत स्थापना गर्नेछ।
फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट नेपाली कांग्रेस अप्रत्याशित रूपमा खुम्चिएको छ। अघिल्लो निर्वाचनमा पहिलो दल बनेको कांग्रेस 38 सिटमा खुम्चिएर दोस्रो स्थानमा आएको छ। यसअघिको निर्वाचनमा चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले एकाएक पहिलो नम्बरमा आएर देशव्यापी मत बटुल्दा पुराना राजनैतिक दललाई धक्का लागेको हो। यो निर्वाचनबाट नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी तथा मधेसवादी राजनैतिक दलहरूले लज्जास्पद हार बेहोर्न पुगेका छन्। एक रिपोर्ट।
फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट सबैभन्दा पुरानो र 2079 सालको निर्वाचनबाट पहिलो राजनैतिक दल बनेको नेपाली कांग्रेस अप्रत्याशित रूपमा खुम्चिएको छ। कांग्रेस दोस्रो स्थानमा त आएको छ, तर उसको सांसद संख्या निकै नै कम छ। यसअघि चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले एकाएक पहिलो नम्बरमा आएर देशव्यापी मत बटुल्दा पुराना राजनैतिक दललाई धक्का लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले रासोपा करिब 2/3 सिट जित्दा नेपाली कांग्रेस 38 सिट खुम्चिएर प्रतिपक्ष कितामा पुगेको छ। प्रतिनिधि सभाका 165 क्षेत्रमध्ये 84 स्थानमा दोस्रो भएको कांग्रेस 63 स्थानमा मुख्य प्रतिस्पर्धी बन्न असफल रह्यो। 163 क्षेत्रमा उम्मेदवारी दिएको रासोपाले चुनाव जितेका 125 स्थानमध्ये 73 स्थानमा कांग्रेस दोस्रो भएको छ। कांग्रेसले चुनाव जितेका 18 स्थानमध्ये 8 स्थानमा एमाले, 6 स्थानमा नेपाली कम्युनिस्ट पार्टी नेकपा, 2-2 स्थानमा रासोपा र श्रम संस्कृति पार्टी दोस्रो भएका छन्। 79को निर्वाचनमा कांग्रेस प्रत्यक्षमा 57 र समानुपातिकमा 32 सहित 89 सिट जितेर पहिलो दल बनेको थियो। अहिले प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरी 38 सिटमा खुम्चिएको छ। यस्तै प्रत्यक्षतर्फ 9 सिटमा खुम्चिएको एमाले उम्मेद्वार उठाएको 164 क्षेत्रमध्ये 41 स्थानमा दोस्रो भएको छ। रासोपाले जितेका 125 सिटमा एमाले 27 स्थानमा दोस्रो बनेको छ। एमाले जितेका 9 स्थानमध्ये 2 ठाउँमा रासोपा दोस्रो भएको छ। स्वतन्त्र सांसद महावीर पुनले चुनाव जितेको म्याग्दीमा पनि एमाले दोस्रो बनेको छ। श्रम संस्कृति पार्टीले चुनाव जितेका 2 ठाउँमा एमाले दोस्रो बनेको छ। 79को चुनावमा प्रत्यक्षतर्फ 44 र समानुपातिकमा 34 गरी 78 सिटसहित एमाले दोस्रो भएको थियो। अहिले एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरी 25 सिटमा सीमित भएको छ। अघिल्लो सालको चुनावमा प्रत्यक्षतर्फ 18 र समानुपातिकमा 14 गरी 32 सिट ल्याएर तत्कालीन माओवादी तेस्रो बनेको थियो। गत निर्वाचनमा प्रत्यक्षतर्फ 10 सिट जितेको तत्कालीन एकीकृत समाजवादी पनि नेकपामा समाहित थियो। विभिन्न पार्टी र समूह गरी 19वटा कम्युनिस्ट घटक मिलेर बनेको नेकपा 2079को तत्कालीन माओवादी भन्दा पनि खुम्चिएको छ। नेकपाले अहिले प्रत्यक्षमा 8 र समानुपातिकमा 9 सिट प्राप्त गरेको छ। जितविहीन जसपा 6 ठाउँमा दोस्रो भएको छ। यसअघिको चुनावमा प्रत्यक्षमा 7 र 5 गरी समानुपातिकमा 12 सिट जितेको थियो। गत निर्वाचनमा सीके राउत नेतृत्वको जनमत पार्टीले प्रत्यक्षतर्फ 1 र समानुपातिकतर्फ 5 गरी 6 सिट हासिल गरेको थियो। समानुपातिकतर्फ थ्रेसहोल्ड नकटाए पनि लोसपाले प्रत्यक्षतर्फ 4 र नागरिक उन्मुक्ति पार्टीले 3 सिट जितेका थिए। थ्रेसहोल्ड पार गर्न नसके।
सकेका राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले एक एक सिट जितेका थिए। अहिले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी प्रत्यक्षमा 3 र समानुपातिकमा 4 गरी 7 सिटका साथ संसदमा प्रवेश गरेको छ। 2079मा प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 7 गरी 14 सिट जितेको राप्रपा अहिले प्रत्यक्षमा 1 र समानुपातिकमा 4 गरी 5 सिटमा खुम्चिएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मध्यपूर्व र खाडी मुलुकहरूमा आएको सङ्कटको कारण नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने अर्थमन्त्री खनालको भनाई। निष्क्रिय पुँजीलाई उत्पादनशील काममा लगानी गर्नुपर्ने धारणा। इरानमा अमेरिका र इजरायलले गरेको आक्रमणमा अधिकांश नागरिकको संरचना प्रभावित। प्रतिक्रिया स्वरूप इरानद्वारा अमेरिकी सम्पत्ति र आधारमा आक्रमण। र शहीद स्मारक राष्ट्रिय महिला लीगमा सङ्कटा क्लबको विजयी सुरुवात। न्यू रोड टिमलाई 4-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। निर्वाचनमा अप्रत्याशित हारपछि नेपाली काङ्ग्रेसभित्र नेतृत्व र जिम्मेवारीको बहस चर्किएको छ। सभापति गगन थापाको सम्भावित राजीनामा, त्यसप्रति पार्टीभित्र देखिएको फरक धारणा र आगामी महाधिवेशनको तयारी, यी तीन विषय अहिले काङ्ग्रेसको केन्द्रीय राजनैतिक एजेन्डा बनेका छन्। एकातिर नैतिक जिम्मेवारीको प्रश्न उठिरहेको छ भने अर्कोतिर संस्थागत स्थायित्व र एकताको आवश्यकता जोड दिएको छ, जसले पार्टीभित्रको अन्तर्विरोधलाई झनै स्पष्ट बनाएको छ। एक रिपोर्ट।
निर्वाचन परिणामले नेपाली कांग्रेसलाई गम्भीर आत्ममूल्याङ्कनको मोडमा पुर्याएको छ। सोचेभन्दा कमजोर प्रदर्शनसँगै पार्टीभित्र नेतृत्वको भूमिकाबारे प्रश्न उठ्न थालेका छन्। यही सन्दर्भमा सभापति गगन थापाले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिन खोज्नु र त्यसलाई रोक्ने प्रयास हुनु कांग्रेसभित्रको शक्ति सन्तुलन र रणनीतिक दृष्टिकोणबीचको द्वन्द्वको संकेत हो। एक पक्षले निर्वाचन हारलाई नेतृत्वको असफलतासँग जोड्दै राजीनामालाई नैतिकता र उत्तरदायित्वको प्रतीक मानिरहेको छ। विशेष गरी देउवा पक्षीय नेताहरूले सामाजिक सञ्जाल मार्फत यो माग उठाइरहनु कांग्रेसभित्रको पुरानो संस्थापन र नयाँ नेतृत्व बीचको मनोवैज्ञानिक दूरी अझै घट्न नसकेको देखाउँछ। उनीहरूको तर्कमा हारको जिम्मेवारी स्वीकार नगर्ने हो भने पार्टीभित्र उत्तरदायित्वको संस्कार कमजोर हुने खतरा रहन्छ। तर अर्को पक्ष, विशेष गरी वर्तमान पदाधिकारीहरू राजीनामा भन्दा स्थायित्व र निरन्तरतामा जोड दिन्छन्। उनीहरूको बुझाइमा गगन थापाले विशेष परिस्थितिमा नेतृत्व सम्हालेका थिए र त्यही परिस्थितिमा चुनावमा होमिनु परेको थियो। यस्तो अवस्थामा तत्काल राजीनामा दिनु समाधान होइन, बरु समस्या झनै जटिल बनाउने कदम हुन सक्छ। उपसभापति विश्वप्रकाश शर्माले राजीनामा रोक्ने प्रयास गर्नु यही सोचको परिणाम हो। यस विवादको अर्को महत्वपूर्ण पक्ष भनेको पार्टीको संस्थागत संरचना र आगामी महाधिवेशन हो। केन्द्रीय कार्य समितिको बैठक ढिलाइ हुनु, निर्वाचन समीक्षा अघि बढ्न नसक्नु र महाधिवेशनको तयारी अन्यलमा पर्नु, यी सबै समस्याहरू राजीनामा विवादसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। यदि नेतृत्व परिवर्तनको विषय स्पष्ट नहुने हो भने महाधिवेशनको एजेन्डा र दिशा दुवै प्रभावित हुने निश्चित छ। देउवा पक्षभित्रै पनि एकरूपता नदेखिनु अर्को रोचक पक्ष हो। केही नेताहरू तत्काल राजीनामाको पक्षमा छन् भने केही महाधिवेशन मार्फत समाधान खोज्नुपर्ने धारणा राख्छन्। अझ देउवा स्वयं देश बाहिर रहेकाले संस्थापन पक्षको रणनीति स्पष्ट रूपमा देखिन सकेको छैन। यसले पार्टीभित्र नेतृत्वको रिक्तता र अन्यललाई थप गहिरो बनाएको छ। अदालतमा विचाराधीन मुद्दाले पनि कांग्रेसको आन्तरिक राजनीति प्रभावित पारेको छ। थापा नेतृत्वको कार्यसमितिको वैधानिकताबारे सर्वोच्च अदालतको निर्णय पर्खिनु परिरहेको अवस्था छ। यसले पार्टीलाई निर्णयहीनताको अवस्थामा राखेको छ, जहाँ राजनैतिक निर्णयहरू न्यायिक प्रक्रियाको प्रतीक्षामा थन्किएका छन्। यता केही नेताहरूले समाधानको रूपमा दुवै पक्षलाई समेटेर अघि बढ्ने प्रस्ताव गरेका छन्। तत्कालीन र वर्तमान केन्द्रीय कार्य समितिलाई मर्ज गरेर महाधिवेशनतर्फ जानुपर्ने धारणा पार्टीभित्र सहमति र एकताको खोजीको संकेत हो। यो प्रस्ताव कार्यान्वयन सकेमा कांग्रेसले आन्तरिक द्वन्द्वलाई न्यून गर्दै नयाँ नेतृत्व चयनको बाटो खोल्न सक्छ। समग्रमा हेर्दा कांग्रेस अहिले तीनवटा चुनौतीको बीचमा छ: नेतृत्वको नैतिकता, संस्थागत स्थायित्व र आन्तरिक एकता। यी तीन मध्ये कुनै एकलाई मात्र प्राथमिकता दिँदा दीर्घकालीन समाधान सम्भव देखिँदैन। राजीनामाले नैतिक सन्देश दिन सक्छ, तर त्यसले संगठनात्मक संकट समाधान गर्दैन। त्यस्तै केवल स्थायित्वको नाममा नेतृत्वको आलोचना दबाउने प्रयासले पनि असन्तोष बढाउने खतरा हुन्छ। अन्तत कांग्रेसका लागि सबैभन्दा उपयुक्त बाटो भनेको पारदर्शी समीक्षा, समावेशी संवाद र समयमै महाधिवेशन आयोजना गर्नु नै देखिन्छ। पार्टीभित्रको विविध धारणा र स्वार्थलाई व्यवस्थापन गर्दै एकीकृत रणनीति बनाउन सके मात्र कांग्रेसले वर्तमान संकट पार गर्दै भविष्यतर्फ अगाडि बढ्न सक्छ।
फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा अपेक्षाकृत कमजोर नतिजा आएपछि नेपाली कांग्रेसभित्र नेतृत्वको नैतिकता जिम्मेवारीको बहस तीव्र बनेको छ। सभापति गगन थापाले पराजयको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिने संकेत गरेपछि पार्टीभित्र दुई धार देखिएको छ। एकातिर तत्काल जिम्मेवारी ग्रहण गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने मत, अर्कोतिर छोटो समयमै बनेको कार्य समितिलाई काम गर्ने अवसर दिनुपर्ने धारणा राख्नेहरू समेत छन्। उपसभापति विश्वप्रकाश शर्मा सहितका केही नेताहरूले अहिले राजीनामा भन्दा गहिरो समीक्षा आवश्यक रहेको बताइरहेका छन्। सभापति थापा भने आफ्नो राजीनामाको मनस्थितिमा छन्। थापाको सम्भावित राजीनामा र रोक्ने प्रयासले जारी रहँदा कांग्रेसभित्र यो प्रकरण कसरी अघि बढ्ला भन्ने चासो बढेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको पछिल्लो निर्वाचन परिणामले केवल सीट संख्या घटेको तथ्य मात्र देखाएको छैन, यसले पार्टीको संरचना, नेतृत्व शैली र मतदातासँगको सम्बन्धबारे गम्भीर प्रश्न उठाएको छ। सभापति गगन थापाको सम्भावित राजीनामा यही बहसको केन्द्रमा छ, जसले कांग्रेसलाई एउटा निर्णायक मोडमा पुर्याएको छ। सभापति गगन थापा नैतिक जिम्मेवारी लिँदै राजीनामा गर्ने मनस्थितिमा छन्। यसले जवाफदेहिताको नयाँ मानक स्थापित गर्न सक्ने त ठानिएको छ, यद्यपि पार्टीभित्र अस्थिरता निम्त्याउने जोखिम पनि छ। विशेष गरी कार्यसमिति गठन भएको छोटो अवधिमै नेतृत्व परिवर्तनको बहसले संगठनलाई अझ अन्यलमा पार्न सक्ने बुझाइ कांग्रेस वृत्तमा अर्का थरीको छ। कांग्रेस उपसभापति विश्वप्रकाश शर्मा समेत थापाको राजीनामा रोक्ने पक्षमा छन्। उनले तत्काल राजीनामा भन्दा समग्र समीक्षामा जोड दिएका छन्। उनको तर्क अनुसार कार्यसमितिले पर्याप्त समय नै नपाएको अवस्थामा नेतृत्व परिवर्तनले समस्या समाधान नगरी झन गहिरो बनाउन सक्छ। उनले संस्थागत स्थायित्वलाई प्राथमिकता दिन खोजेको देखिन्छ। बदलिएको कांग्रेसको नारासहित आएको नेतृत्वबाट मतदाताले ठोस परिणामको अपेक्षा गरेका थिए। त्यो अपेक्षा पूरा भएन। त्यसैले नेतृत्वले जिम्मेवारी लिनु नै राजनीतिक नैतिकताको परीक्षण हुन सक्छ। यस हिसाबले थापाको कदमले पार्टीभित्र आत्ममूल्याङ्कनको संस्कार बलियो बनाउन सक्छ भन्ने अर्का थरीको मत छ। यद्यपि हालको अवस्थामा सभापतिको राजीनामा समाधानको बाटो नहुने तर्क गर्नेहरू पनि छन्। अहिले प्रतिनिधि सभा निर्वाचनको पराजयपछि नेपाली कांग्रेसका सभापति गगन थापाको राजीनामा बहसको केन्द्रमा छ। थापा नेतृत्वमा 165 निर्वाचन क्षेत्रमै उम्मेद्वार खडा गरेर चुनावमा होमिएको कांग्रेस प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी 38 सीटमा सीमित भयो। चुनावमा आफू पनि पराजित भएपछि नैतिक जिम्मेवारी लिएर सभापति थापाले राजीनामा दिने सोच बनाए। फागुन 25मा उपसभापति विश्वप्रकाश शर्मासँग आफूले राजीनामा दिने थापाले बताएका थिए। साथै सभापति थापाले उपसभापति शर्मालाई कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेर पार्टीलाई 15औं महाधिवेशनमा पार्टीलाई लैजान आग्रह गरेका थिए। तर उपसभापति शर्माले विशेष महाधिवेशनबाट कार्यसमिति आएको 5 दिनमै उम्मेदवारी दर्ता भएको र करिब 50 दिनमै निर्वाचन सम्पन्न भएको अवस्थामा पराजयलाई लिएर राजीनामा गर्न नपर्ने भन्दै सूक्ष्म समीक्षाको आवश्यकता औल्याएका छन्। थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध पूर्व सभापति देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। यस्तो अवस्थामा सभापति थापाले राजीनामा दिनु उपयुक्त नहुने कांग्रेसको संस्थापक पक्षको निष्कर्ष छ। सभापति थापा भने राजीनामा दिने अडानबाट पछि हटेका छैनन्। थापा पछि हटे राजीनामाको प्रस्ताव केन्द्रीय कार्यसमितिबाट अस्वीकृत गराउने संस्थापन पक्षका नेताहरूको रणनीति देखिन्छ। केन्द्रीय समितिबाट अस्वीकृत गर्ने अवस्था नबने उपसभापति शर्मालाई कार्यवाहक जिम्मेवारी दिएर 15औं महाधिवेशनका तयारी गर्ने सम्भावनामा रहेको कांग्रेस वृत्तमा चर्चा छ। मूल्य, नैतिकता र सिद्धान्तको राजनीति गर्दै आएका गगन थापाले पार्टी पराजित भएपछि नैतिक जिम्मेवारी लिएर राजीनामा दिने सोच्नु स्वाभाविक भएको ठान्नेहरू पनि छन्। तर कांग्रेसमा आफूले नगरेको अपराधको सजाय भोग्नु वा आफैले आफैलाई दण्डित गर्नु राजनीतिक, नैतिक र कानुनी कुनै पनि दृष्टिले उपयुक्त नहुने भन्दै राजीनामा नदिने सुझाव दिनेको बाहुल्यता छ। यो प्रकरणले कांग्रेसलाई एउटा गम्भीर आत्ममूल्याङ्कनतर्फ धकेलेको छ। प्रश्न केवल थापाको राजीनामा दिने नदिनेमा सीमित छैन। मुख्य प्रश्न भनेको पार्टीले आफ्नो राजनीतिक दिशा, संगठनात्मक संरचना र जनतासँगको सम्बन्धलाई कसरी पुनः परिभाषित गर्छ भन्ने हो। यो अवसरलाई सही रूपमा उपयोग गर्न सके कांग्रेस पुनर्जीवित हुन सक्ने कांग्रेसका अधिकांश कार्यकर्ताको मत देखिन्छ। यद्यपि अहिले नै कांग्रेसले यस्तै गर्ला भनेर अनुमान गर्न भने कठिन छ।
अर्थमन्त्री रामेश्वर खनालले बाह्य क्षेत्रबाट उत्पन्न चुनौतीलाई सामना गर्न अब बन्ने सरकारले उचित कदम चाल्ने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार काठमाडौँमा नागरिक लगानी कोषको 36औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री खनालले मध्यपूर्व र खाडी मुलुकहरूमा आएको सङ्कटको कारणले नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र आयात गर्ने वस्तुहरूको मूल्य बढ्न जाने देखिएकाले शक्तिशाली बहुमत सहित बन्ने नयाँ सरकारले बाह्य क्षेत्रबाट उत्पन्न चुनौतीलाई सामना गर्न उचित कदम चाल्ने विश्वास व्यक्त गर्नुभएको हो। बाह्य क्षेत्रबाट उत्पन्न भएका चुनौतीलाई सामना गर्न कतिपय विषयमा द्रुत गतिले निर्णय गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। अर्थमन्त्री खनालले मुलुकको अर्थतन्त्रमा सकारात्मक संकेत देखिए पनि निष्क्रिय पुँजीलाई उत्पादनशील काममा लगानी गर्न नसकेको धारणा राख्नुभयो। उहाँले मुलुकमा रोजगारी सिर्जना, निष्क्रिय पुँजीको उत्पादनशील काममा लगानी र लगानीकर्ताको हातमा पुँजी जाने बाटो सहज नभएसम्म सूचक राम्रो भएर मात्रै खुसी हुनुपर्ने अवस्था नहुने उल्लेख गर्नुभयो। कार्यक्रममा कोषका कर्मचारी लगायतलाई सम्मान तथा पुरस्कृत गरिएको थियो भने अर्थमन्त्री खनालले कोषद्वारा प्रकाशित स्मारिका विमोचन समेत गर्नुभएको थियो। चैत कृष्ण औँसीका अवसरमा काठमाडौँ उपत्यकामा परम्परागत घोडे जात्रा धुमधामका साथ मनाइएको छ। टुडीखेलमा नेपाली सेनाले आयोजना गरेको कार्यक्रममा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको उपस्थिति रह्यो। घोडाका आकर्षक खेल, सैनिक प्रदर्शन र सांस्कृतिक प्रस्तुतिले कार्यक्रमलाई निकै नै रोचक बनायो। प्राचीन किंवदन्तीसँग जोडिएको यो जात्राले अहिले पनि परम्परा र आधुनिकताको संयोजनका रूपमा निरन्तरता पाउँदै आएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा यस वर्ष पनि परम्परा अनुसार मनाइएको छ। राजधानीको टुडीखेलमा नेपाली सेनाले आयोजना गरेको मुख्य समारोहमा उच्च पदस्थ व्यक्तिहरूको उपस्थित रहेको थियो। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव र प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरू सहभागी भएका थिए। घोडे जात्रा उपत्यकामा प्रचलित प्राचीन जात्रा मध्ये एक हो। यसको आधार परापूर्व कालदेखि चलिआएको किंवदन्तीमा आधारित छ। जनविश्वास अनुसार एक राक्षसले उपत्यकाका बासिन्दालाई दुःख दिने र बालबालिका खाने गर्थ्यो। सो राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको घटनालाई स्मरण गर्दै यो जात्रा मनाउने परम्परा बसेको मानिन्छ। यही विश्वासलाई निरन्तरता दिँदै हरेक वर्ष घोडे जात्रा आयोजना गरिन्छ। टुडीखेलमा आयोजित कार्यक्रममा नेपाली सेनाले विभिन्न प्रकारका सैनिक कला र घोडा सम्बन्धी प्रदर्शन प्रस्तुत गरेको थियो। घोडाद्वारा गरिएको सो जम्प, पर्खाल नाग्ने अभ्यास र तीव्र गतिमा दौडिने प्रदर्शनले दर्शकको ध्यान खिचेको थियो। विशेष गरी घोडाले विभिन्न अवरोध पार गर्दै अगाडि बढ्ने दृश्यलाई दर्शकले उत्साहका साथ अवलोकन गरेका थिए।
स्टेट पेगिङ अन्तर्गत सैनिकहरूले घोडाको सहायतामा लक्ष्य भत्काउने अभ्यास प्रदर्शन गरेका थिए। यो अभ्यासले सैनिकहरूको तालिम, समन्वय र दक्षता झल्काएको थियो। साथै घोडा दौड प्रतियोगिता पनि आयोजना गरिएको थियो, जसले कार्यक्रमलाई प्रतिस्पर्धात्मक बनाएको देखिन्थ्यो। कार्यक्रममा सैनिक ब्यान्डले विभिन्न धुन प्रस्तुत गरेको थियो भने तालिम प्राप्त कुकुरहरूको प्रस्तुतिले समेत दर्शकको ध्यान आकर्षित गरेको थियो। यी गतिविधिहरूले घोडे जात्रालाई केवल धार्मिक वा सांस्कृतिक पर्वभन्दा फराकिलो दायरामा पुर्याएको देखिन्छ। प्रस्तुत प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने सैनिकहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गरेका थिए। यसले सैनिकहरूमा उत्साह र मनोबल वृद्धि गर्ने विश्वास गरिएको छ। इतिहास त घोडा युद्ध र यातायातका लागि महत्त्वपूर्ण साधन मानिन्थ्यो, तर आधुनिक सवारी साधनको विकाससँगै यसको प्रयोग घट्दै गएको छ। यद्यपि घोडे जात्रा जस्ता परम्परागत उत्सवले घोडाको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई अझै जीवित राख्ने काम गरिरहेका छन्। घोडे जात्रा परम्परा, विश्वास र आधुनिक सैन्य प्रदर्शनको संयोगका रूपमा स्थापित हुँदै गएको छ। यसले सांस्कृतिक पहिचान संरक्षणका साथै राज्यका संस्थागत अभ्यासलाई जनता सामु प्रस्तुत गर्ने अवसर समेत प्रदान गरेको देखिन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरानमा अमेरिका र इजरायलले गरेको आक्रमणमा अधिकांश नागरिकको संरचना प्रभावित। प्रतिक्रिया स्वरूप इरानद्वारा अमेरिकी सम्पत्ति र आधारमा आक्रमण। र शहीद स्मारक राष्ट्रिय महिला लिगमा सङ्कटा क्लबको विजयी सुरुवात, न्युरो टिमलाई 4-0 गोल अन्तरले पराजित। समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। गत महिनाको अन्त्यमा संयुक्त राज्य अमेरिका र इजरायलले इरानमा संयुक्त आक्रमण सुरु गरेदेखि इरानमा 46,000 भन्दा बढी नागरिक संरचना तथा एकाइहरू प्रभावित भएको जनाइएको छ। प्रभावित मध्ये करिब 39,000 आवासीय संरचना रहेको अन्तर्राष्ट्रिय मामिलाका लागि इरानी रेड क्रिसेन्ट सोसाइटीका निर्देशक राजिह अलिसा बन्दीलाई उद्धृत गर्दै सिन्हाले जनाएको छ। उनले निरन्तरको आक्रमणप्रति खेद व्यक्त गर्दै 1851वटा व्यापारिक एकाइहरू पनि क्षतिग्रस्त भएको बताए। आक्रमणले लगभग 236वटा स्वास्थ्य केन्द्रहरू र 120वटा विद्यालय तथा शैक्षिक संस्थाहरूमा पनि असर परेको जनाइएको छ। आक्रमणमा 17वटा IRCS केन्द्रहरू क्षतिग्रस्त भएका छन्। शैक्षिक केन्द्रमा भएको आक्रमणमा 206 जनाको मृत्यु हुनुका साथै 154 जना घाइते भएको जनाइएको छ। स्वास्थ्य क्षेत्रमा भएको आक्रमणमा 16 जनाको मृत्यु हुनुका साथै अन्य 96 जना घाइते भएको बताइएको छ। IRCSले अमेरिका र इजरायली अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन गरेको प्रमाण रेकर्ड गरिरहेको उल्लेख गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक राष्ट्रिय महिला लिगमा सङ्कटा एफसीले विजयी सुरुवात गरेको छ। ललितपुर स्थित च्यासल मैदानमा बुधबार भएको उद्घाटन खेलमा न्युरो टिमलाई 4-0 गोल अन्तरले पराजित गर्दै सङ्कटा एफसीले विजयी सुरुवात गरेको हो। सङ्कटाको जितमा यशोदा शाही, सुक्रिया मिया, लुसिया लेइला र अकोसुव अमन क्रहले गोल गरे। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा सुरु महिला लिग वैशाख 12 गतेसम्म चल्नेछ। लिगमा FEF football club, Bagmati Yuva club, church boys united, Jhapa FC, neuro team, Nepal police club, RS resort र बीच फुटबल सङ्कटा एफसी र त्रिभुवन आर्मी एफसीको सहभागिता रहेको छ। लिगका खेलहरू सिंगल राउन्ड रोबिनका आधारमा हुने एन्फाले जनाएको छ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मुलुकलाई शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट निकास दिन सफल भएको प्रधानमन्त्री कार्कीको टिप्पणी। दलहरूको सहभागिता र सहयोगका कारण निर्वाचन सफल भएको भनाई। आफ्ना सांसदलाई देश र जनताप्रति जिम्मेवार भएर प्रस्तुत हुन रासोपा सभापति रवि लामिछानेको निर्देशन। मन्त्री बन्न मिडिया ट्रायल र लबिङ नगर्न चेतावनी। मध्यपूर्व र खाडी मुलुकहरूमा आएको सङ्कटको कारण नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने अर्थमन्त्री खनालको भनाई। निष्क्रिय पुँजीलाई उत्पादनशील काममा लगानी गर्नुपर्ने धारणा। इरानमा अमेरिका र इजरायलले गरेको आक्रमणमा अधिकांश नागरिकको संरचना प्रभावित। प्रतिक्रिया स्वरूप इरानद्वारा अमेरिकी सम्पत्ति र आधारमा आक्रमण। र शहीद स्मारक राष्ट्रिय महिला लिगमा सङ्कटा क्लबको विजयी सुरुवात। न्युरो टिमलाई 4-0 गोल अन्तरले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।